250 वर्ष राजालाई सत्ता चलाउन उसको बाउले दिए, माधव नेपालको बाउ के अर्को योगेश भट्टराईजी हामीले 250 वर्ष दिएकै हो नि, उसको बाउले दिए कि योगेश भट्टराईको बाउले के त भने ल राजा खाऊ भनेर जम्मै जोड दिएर दिएको। कति निच हेर्नु, कति तल्लो स्तरको कुरा भन्नुहोस् त, लाज भन्न पनि लाज लाग्नुपर्छ नि। दिया भन्ने चिज त हामीले दिए अरे, माधव नेपालले दियो, माधव नेपालको बाजेले के गर्यो यो देश जोड्यो, योगेश भट्टराईको बाजेले यो देश के जोडिदियो र अनि दिया उनीहरूलाई खा भनेर नि। उनीहरूले जोड दियामा मैले रजाइ गरेको छैन, हामी चान्स त दिएकै हो नि। आज आएर वामदेवले कराउनु कहाँबाट पाउनु, माधव नेपालजी कहाँबाट प्राइम मिनिस्टर हुनु, हाम्रै चाहिने के त भनेदेखि चाहिने क्षुद्र मुखवाला चाहिँ के त भनेदेखि बाबुरामजी कहाँबाट प्रधानमन्त्री हुनु, यी बाख्री बुढीका सन्तान कहाँबाट प्रधानमन्त्री हुनु। आज के त पृथ्वीनारायण शाहले बाबाले के त जोड दिएको थियो, जोड दिएको थियो र के त भने यिनीहरूले आज आएर उसैलाई यिनीहरूले राजालाई गाली गर्नु भने त आफ्नो बाउलाई गाली गर्नु हो भन्नु हो त। जसले जोड दिएको चिजमा बसिरहेका छन्, जस्तो जगमान गुरुङले भन्दै नि के भने यत्रो भूमिका छ कि के त राजालाई श्राद्धमा पानी नदिने हो भने त्यो आफ्नो बाउलाई आफ्नो पितृलाई पानी पुग्दैन भनेर। धार्मिक संस्कार के हो, कहाँदेखिबाट के आयो, यिनीहरूलाई केही पनि थाहा छैन। र यिनीहरूलाई के थियो त भने जसरी पनि झुक्याउने, अनि झुक्याएर अनि तार के त भने देश लुट्ने, देश लुटिसके अब, तर लुटिसके यिनीहरूले खानु पाउँदैन हेर्नु। त्यहाँ यिनीहरू चिल्लिया छन्, भएको सुविधा जान थालेपछि चिल्लिनु पऱ्यो नि त, चिल्लिनु पऱ्यो नि। त्यस कारण एउटा यस्तो भनेको छ, सुइँ प्लेनमा आयो, गति त छैन, उसैले गति दिने जस्तो त्यो त उसलाई त म भन्छु सुरक्षा प्रेस गर्नलाई 70 करोडमा डिल गरिराखेको अडियो आएको छ नि। र यिनीहरूले कतिसम्म गर्यो भने चाहिँ नि यिनीहरूलाई कानुन नलाग्ने, केही पनि गरे सत्तारूढलाई कानुन नलाग्ने। एउटै कानुनमा के त भने मैले आज लिन्छु त्यो ऋषिकेश कसको चाहिँ गौतम के त्यो लेखा समितिको सभापति राजा वक्तव्य, उसको मिलिट्रीको चाहिँ कन्फरेन्स, मिलिट्री बोलेको थिएन आजसम्म।
हजुर हजुर।
नेपालको आस्था भनेको नेपाल आर्मी नै हो, देश जोगाउने भनेको हेर्नुहोस्। तिनको वक्तव्य, ट्रम्पको त्यो भनाइ, ट्रम्पको the most corrupted country अथवा चाहिँ त्यो सङ्घीयता फ्रड हो। अनि अर्को भौतिक विवेक चाहिँ केलाई पनि दिएर छ 20 मिलियन होइन, त्यो पनि फ्रड हो जम्मै भन्नु। अनि आएर त्यही बेलामा मोदी के गर्नु त उहाँ गएर चाहिँ अमेरिका जानु, अमेरिका गइसकेपछि बङ्गलादेश जिम्मा दिनु भनेपछि नेपाल चाहिँ हामी हेर्छौँ भने होला, यो पनि जिम्मा दियो नि।
अमेरिका गएर मोदी।
अनि शेरबहादुर खुट्टा ओचालेर दिल्ली जानु खोज्यो, त्यो क्यान्सल हुनु, आर्जु म्याडमलाई के त वास्ता नगर्नु, यी चिजहरू जम्मै आधार त आइसकेको छ हेर्नुहोस्, आधार त आइसकेको छ। अनि राजा बारम्बार चाहिँ के त लखनऊ जानु है, हिजोको कसले यो बेला बेलामा यो लखनऊ र के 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 जाने दिन नहुने पनि भनिरहेको छ उसमा, एउटा नेतै हो त्यो, किन घुम्नु गयो त्यो, त्यसले के राज्य फर्काउनु खोज्यो हेर्नुहोस्, हेर्नु कति तल्लो स्तरको बोली हेर्नुहोस्। र त्यस कारणले चारैतिरबाट के हो त भने अब यिनीहरूको दिन सिद्धिया हो, यिनीहरू मात्रै सिद्धिएनन्, व्यवस्था सिद्धिया यिनीहरूले। अब पार्टी भन्ने नै चोरहरू भएन ठाउँ भन्ने जनतालाई के पऱ्यो त पऱ्यो हेर्नु म्यासेज। अनि त्यस कारण यिनीहरूलाई के त भन्नुहुन्छ भने उयो बिरालाले भन्छ अरे कि यो घरको सबै मान्छे मरेर तातो चुला सुत्ने भन्छ अरे, भाजती के त मान्छे जहीँ बाहिर निकालिदिनु, जम्मै विदेश पठाइदिनु, आज आएर यिनीहरूलाई लाज लाग्नुपर्ने, युनिभर्सिटीमा भागभन्डा उता भागभन्डा गर्दा गर्दै के त भन्दैन जम्मै विद्यार्थी बाहिर गयो। आज उडिसाकै कुरा हेर्नुहोस्, एउटा केटीको ज्यान गयो, हेर त्यो केटाहरू निलनाम गरिरहेको छन्, जम्मै निलै निल पेटाइ भेटेर भनिसकेपछि त्यो निलनाम मैले यिनीहरूको जिउको निलनाम हो त्यो।
हजुर हजुर।
तर यहाँ केही पनि के छैन त, न सदनमा कुरा छ न केही छ, पिटाइ भेट्ने पिटाइ भेट्याएपछि यस्तो पनि राज्य हुन्छ, यसरी नै राज्य चल्छ तपाईँको। कहीँ सरकारको उपस्थिति नहुनु, महँगाइ बढे बढोस्, व्यापार भए होस् नभए, जहिले पनि सत्ताको के त खेल, को आउने को जाने। सत्तामा के त भने पहिल्यै भाग लाग्छ, भाग लाग्छ। म 18 महिनापछि के त भने शेरबहादुर आउँछ अरे, शेरबहादुर पनि के त भनेदेखि चाहिँ अब 4जनाले उठाउनु पर्ने भइसक्यो, बसेका ठाउँबाट लेखेका चिज पढ्न नसक्ने भइसक्नुभयो उहाँ है। त्यो प्रधानमन्त्री भनेपछि जुरुको उठ्ने पो हो कि है, प्रधानमन्त्री भनेपछि कोरामिन भयो नि त। त्यस कारणले म सक्छु, अब देश चलाउनु त उनीहरूलाई छैन, उनीहरूलाई मोज मजा गर्न पुगिहालेको छ। जनता भाँडमा जाओस्, देश भाँडमा जाओस्, त्यसको अन्तका मान्छेहरूलाई, अन्तका राजनेताहरूलाई देशको चिन्ता हुन्छ। त्यहाँ 2 घन्टा 3 घन्टामा सुत्दैनन्। अमेरिकाको राष्ट्रपति हेर्नुहोस् ओबामा कति सिल्लो भएर गएको थियो, बुढो भएर निस्क्यो नि। किन देशप्रतिको चिन्ता, काम गर्यो देशको लागि नि। यिनीहरूले त गरेन, यिनीहरू त चल्ला भएर निस्किँदाखेरि त गैँडा मोटा जस्तो भएर निस्किन्छ त। हेर्नुहोस्, दुब्लो मान्छे पस्यो भने भोलिपल्ट चाहिँ अनुहार चम्किलो अनि एकदम ठुलो खानदान जस्तो भएर निस्किने भनेपछि यिनीहरूले देशको लागि केही पनि गरेन, देशको लागि चिन्तै केही पनि भएन। त्यस कारण डेमोक्रेसीलाई क्लिप्टोक्रेसी बनाइयो, पार्टीलाई प्रारीले बनायो र त्यस कारणले अब यिनीहरूको के छ भने अब दिनगन्ती सुरु हुँदै हुँदै मैले भनिरहेको थिएँ, दिनगन्ती सुरु भइसकेको छ भने दिनगन्ती सुरु भयो हेर्नु। त्यस कारण धेरै दिन तपाईँहरूले पर्खिनु, तपाईँ हामीले पर्खिनु पर्दैन। त त्यो होइन, मैले भने नि त बिजुली पानी खाएर त त्यो होइन होला वक्तव्य, रेडियो टिभीमा आएर नि केही पनि होमवर्क नभइकन, विद्यार्थीहरूले पनि हिसाब गरिरहेका छन् नि। यिनीहरू सल बोलाउँछन्, परी आयो भने मलाई यिनीहरूले जेल हाल्छन्। त्यसमा म त सबैलाई के भनिदिएको छु भने त्यस्तो नचाहिँदो वक्तव्य दिने राजालाई भोलि नै जेल हालिदिइहाल्नुपर्छ कि। यिनीहरूले यस्तो राम्रो काम गर्दा गर्दै नचाहिँदो नचाहिँदो बोलेर हिँड्नुहुन्छ। त्यस कारण सद्बुद्धि पशुपतिनाथले दिने हो भने त्यो बाबुरामजी, जे ओलीजी, ओलीले बोलेको छैन हेर्नुहोस्, ओली धेरै चलाक छ मान्छे, त्यस कारण मूर्ख मूर्ख बोल्दै हिँडेका छन् भन्नु होइन कि। त्यस कारण उसलाई पिर पर्यो, कहीँ पनि नटिकेर बिचरा चाहिँ ऊ त हल्लिया छ, फुटबल जस्तो भएको छन् वामदेवजी होइन। फेरि कहिले भन्छन् कि बरबराउँछन् कि राजा आयो भने हामी सबैले जेल हालिहाल्छ नि भनेर। त्यस कारणले योगेश भट्टराईजी त्यस्तो युवक मान्छे, हामीले 250 वर्ष राज्य चलाउन राजालाई दियौँ, उसले दिए उसको बाबुबाजे। माधव नेपालजी के उहाँहरू जेल जानुहुन्छ किन अपराधी भइसकेका छन् यिनीहरू। कोही ललिता निवासमा त कोही के त भन्दैन चाहिँ भुटानी शरणार्थी, कोही सुन स्मग्लिङ त कोही के, कोही पनि बाँकी त छैन यहाँ। कोही गिरी बन्धु छन् त, कोही ललिता निवास छन् त, कोही के त भने बाल मन्दिर छन् त, कोही टिकापुर छन्। यिनीहरू अपराध गरेर आएको थिए, अपराध गरे। अब त्यस कारणले यिनीहरूलाई डर भयो। अब डर किन भयो भनेदेखि चाहिँ अब मलाई के गर्छ त, हामी सेदिन्छौँ। अनि भनेपछि राजाको एक वक्तव्यले यिनीहरू के त भने यति डराउँछ भनेदेखि चाहिँ साँच्चीकै राजा नारायणीमा पस्यादिने के होला यसलाई। त्यही अरू कसैलाई जनताले खुसी मानेको छ, यिनीहरूलाई प्रसव वेदना सुरु भएको छ हेर्नुहोस्। त हुँ भन्दाखेरि चाहिँ नि मलाई बाटा हिँड्दाखेरि म त पुरानो काङ्ग्रेस कसरी हिँड्दा जय नेपाल दाई भनिदिन्छ कि भनेर मलाई लाज लाग्छ। यो पनि काङ्ग्रेस ठोक्ला भन्ने पो डर छ हेर्नु त होइन नि। त्यो अवस्थाको सृजना कसले गर्यो? जतिखेर हामी के त भने राजनीति गरेर हिँड्थ्यौँ, कत्रो सान थियो, कत्रो मान थियो, म नेपाली काङ्ग्रेसको हो भन्ने बित्तिकै कति मान गर्थ्यो मान्छेले। अहिले त्यो मान अहिले पाउँछ? म फलाना पार्टीको भन्दा भन्ने बित्तिकै के त हिजो बिहान एउटा मन्त्रीको कालो गाडी कालो सिसा छ नि हिँड्यो, कहाँ कुन चाहिँ ठगको मन्त्री छ यो? त्यस्तो अवस्था आइसकेपछि एउटा देशको प्रधानमन्त्री बिरामी हुन्छ, मान्छेलाई कति पिर हुन्छ भन्नुहोस् त। रिप भनेर लेखिदियो, चाँडो मरिहाल, मान्छेलाई कति आक्रोश होला भन्नुहोस् त। यो चिजहरू यिनीहरूले विचार गर्नुपर्छ पर्दैन? यो साधारण कुरा। अनि प्रधानमन्त्री देशको, मेरो देशको प्रधानमन्त्रीको क्याम्बोडिया पैसा छ भन्ने एउटाले पैसा छ भनिसकेपछि उसले क्लिन चिट लिनुपर्छ पर्दैन? संसारमा प्रजातन्त्रमा गणतन्त्रमा उहाँ महामहिमले क्लिन चिट लिनु पर्दैन? इकोनोमिक पत्रिकाले दियो के त भने मिसेस चाहिँ के त भने प्रधानमन्त्रीको यति लाख चाहिँ डलर के छ त स्विस ब्याङ्कमा छ भनिदियो। अर्को ग्लोबल पत्रिकाले दियो। ल यहाँलाई त यिनीहरूले के त दुर्गा प्रसादलाई जेल हालिदियो। आज सर्वोच्चले उनीहरूको दुर्गा प्रसाद कुहिया थियो नि त, उसले चाहिँ क्लियर गर्नु परेन? वादीले भनेपछि प्रतिवादी लाउनु पर्छ पर्दैन? उनीहरू नपर्ने किन क्षम्य, किनभने वो टङ्क दाहालले दियो, टङ्क दाहालमा रेड कर्नर नोटिस गरेर झिकाउनु खोजेको थियो यहाँ होइन। र त्यस कारणले कुरा के छ, अब कहाँ चाहिँ रोक्छ हेर्नुहोस्। टङ्क दाहालले जम्मै दियो, युएसएआइडी कति पैसा लिएछ भनेर आइराखेको छ। त्यसै अपराध कहिले पनि लुक्दैन हेर्नुहोस् है कि, अपराध अपराधी नै हुन्छ, अपराध गरेको चिज लुक्दैन, देर हुन्छ अन्धेर हुँदैन। त्यसमा यिनीहरूको दिन समाप्त हो। यिनीहरू रहनु भनेको के त यो देश डिजास्टरमा जानु हो र अराजक स्थितिको पैदा हुने हो। यिनीहरूले कुरा बुझ्ने हो भने जुन राजाबाट आह्वान भएको छ नि, अब चाहिँ के त भने सबै बसेर गल्ती हुन्छ जानेन, सबै बसेर फेरि गोलमेच सम्मान गरेर अगाडि बढ्दाखेरि चाहिँ राम्रो हुन्छ हेर्नुहोस्।
हजुर हजुर,
नत्र भने के त जो सत्ताधारी छ नि त्यसको टाउको कहाँ गएर शनिश्चर बसिया हुन्छ कि, त्यसले उल्टो काम भन्दा के सुल्टो कुरा गरिदियो भने उल्टो सुन्छ त्यसले भन्दा।
हजुर हजुर।
त्यस कारणले अबको अवस्था भनेको चाहिँ नि तपाईँ एनी मोमेन्ट मैले जहिले पनि दोहोऱ्याइरहन्थेँ, थिएँ, ठुलो भैँचालो जान्छ, हुनसक्छ। प्रदीप बाबु यो व्यवस्था सोचेर अर्कै व्यवस्थामा उठ्न सक्नुहुन्छ तपाईँ, एनी मोमेन्ट तयार भएर सुन्ने भएर बस्नुहोस् तपाईँ।